ओन्ली द बाइबलको अर्को एपिसोडमा स्वागत छ। तपाईको हालको विश्वासको मापन के हो? यदि तपाईले विश्वासको मापन श्रृङ्खला पछ्याउँदै हुनुहुन्छ भने तपाईले विश्वासको मापनको अर्थ बुझ्नुहुनेछ। आज विश्वासको मापन श्रृङ्खलाको अन्तिम हो। आउनुहोस्, ईश्वरलाई खुसी पार्ने विश्वासको पाँचौं स्तरमा अनुग्रह बाँडौं। 1 यूहन्ना 3:21-22। प्रिय हो, यदि हाम्रो हृदयले हामीलाई दोषी ठहराउँदैन भने हामी परमेश्वरको सामु साहसी हुन्छौँ र हामीले जे माग्छौँ त्यो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञाहरू पालन गर्छौँ र उहाँको दृष्टिमा मनपर्ने कामहरू गर्छौँ। जब तपाईको विश्वास परमेश्वरलाई गहिरो प्रेम गर्ने चौथो स्तरभन्दा बाहिर जान्छ, तपाई विश्वासको पाँचौं स्तरमा प्रवेश गर्नुहुन्छ, त्यो स्तर जसले परमेश्वरलाई खुसी पार्छ। विश्वासको यो स्तरले परमेश्वरलाई गहिरो प्रेम गर्छ, बुझ्छ र परमेश्वरको हृदय र इच्छामा समर्पित हुन्छ, जसले परमेश्वरलाई खुसी पार्छ। त्यसैले विश्वासको पाँचौं स्तरलाई परमेश्वरलाई खुसी पार्ने विश्वास भनेर उल्लेख गरिएको छ। बच्चाहरूले आफ्ना आमाबाबुलाई माया गर्छु भन्न सक्छन्, तर उनीहरूका लागि आफ्ना आमाबाबुको पूर्ण रूपमा आज्ञा पालन गर्नु दुर्लभ हुन्छ। केही बच्चाहरू विद्रोह गर्छन् वा बाटो बिराउँछन्, जबकि अरूले केवल किनभने तिनीहरूले पालना गर्छन्। केही बच्चाहरू कर्तव्य बाहिर आज्ञा पालन गर्छन्, यद्यपि तिनीहरूको आज्ञाकारिता हृदयबाट हुँदैन। आफ्ना आमाबाबुलाई साँच्चै माया गर्ने बच्चाले स्वेच्छाले आज्ञा पालन गर्छ र पीडाको सट्टा सान्त्वना दिन्छ। यदि प्रेम अझ बढी छ भने बच्चाले आफ्ना आमाबाबुको हृदय बुझ्ने प्रयास गर्नेछ र आनन्द दिन आज्ञा पालन गर्नेछ। आमाबाबु कति खुसी हुनेछन्, यो गर, त्यो नगर, यो राख, त्यो त्याग भन्ने उहाँको वचन पूर्ण रूपमा पालन गर्नेहरूलाई पनि परमेश्वरले मायालु ठान्नुहुन्छ। जब तपाईं परमेश्वरको गहिरो हृदय र इच्छा बुझ्नुहुन्छ र तदनुसार कार्य गर्नुहुन्छ, उहाँ अत्यन्तै खुसी हुनुहुन्छ। यसको एउटा उत्कृष्ट उदाहरण अब्राहमले इसहाकलाई होमबलिको रूपमा चढाउने परमेश्वरको आज्ञा पालन गर्नु हो। विश्वासको पाँचौं स्तरले परमेश्वरका आज्ञाहरू पालना मात्र गर्दैन, तर परमेश्वरका आज्ञाहरू पछाडिको कारण बुझ्छ र उहाँले माग्नुभन्दा बढी प्रतिक्रिया दिन्छ। यो अत्यधिक कार्यहरू देखाउने वा कहिलेकाहीँ गहिरो प्रेम प्रदान गर्ने बारेमा होइन। यो दिनभरि हरेक दिन परमेश्वरलाई खुसी पार्ने निरन्तर हृदय र इच्छा हो। यो भक्ति समयसँगै बढ्दै जान्छ, चाहे दशकौं वा शताब्दीहरू बिते पनि। जब तपाईं पाँचौं स्तरमा पुग्नुहुन्छ, तपाईं मौखिक रूपमा भगवानलाई सोध्न सक्नुहुन्छ र तुरुन्तै जवाफ प्राप्त गर्न सक्नुहुन्छ, जसमा तपाईंको हृदयको इच्छाहरूको जवाफ पनि समावेश छ। सबै कुरामा बुद्धि स्पष्ट हुन्छ र कुनै पनि रोग वा कमजोरीले तपाईंलाई छुन सक्दैन। तपाईंसँग अरू मानिसहरूको रोग निको पार्ने र भूतहरू धपाउने क्षमता हुनेछ। आध्यात्मिक अधिकारले तपाईंलाई अन्धकारको शक्तिबाट जोगाउँछ र शत्रु शैतानसँग कुनै पनि गलत कामको लागि आरोप लगाउने वा परीक्षण गर्ने कुनै आधार छैन। विश्वासको पाँचौं स्तरको सूक्ष्म विवरणहरू हेरौं। पहिलो, यो विश्वास हो जुन तपाईंको जीवन बलिदान गर्ने बिन्दुसम्म पूर्ण रूपमा पालना गर्दछ। विश्वासको पाँचौं स्तर परमेश्वरलाई धेरै माया गर्नु र उहाँको वचनलाई पूर्ण रूपमा पालन गर्नुभन्दा पर परमेश्वरको हृदय र इच्छा बुझ्ने र तदनुसार कार्य गर्ने स्तरसम्म जान्छ। यदि परमेश्वरले असम्भव कुराको आज्ञा दिनुभयो भने पनि उत्तर सधैँ हो र आमेन हुन्छ। आज्ञा पालन गर्न र आफ्नो जीवन बलिदान गर्न इच्छुक विश्वासको चौथो स्तरमा तपाईं स्वेच्छाले परमेश्वरको लागि आफ्नो जीवन बलिदान गर्न सक्नुहुन्छ। तर पाँचौं स्तरमा परमेश्वरको इच्छा र हृदयको बुझाइसँग आज्ञा पालन गर्नुमा भिन्नता छ। उदाहरणका लागि, एउटी आमाले आफ्नो बच्चालाई कामबाट फर्कनु अघि घर सफा गर्न भन्छिन्। केही बच्चाहरूले यो दायित्वले गर्दा गर्छन्, जबकि असल बच्चाले खुसीसाथ सम्पूर्ण घर प्रेमले सफा गर्नेछ। धेरै भलाइ भएको बच्चाले आमालाई मद्दत गर्ने अन्य तरिकाहरू सोच्न सक्छ। यो बच्चाले सफा मात्र गर्दैन, तर अनुरोध नगरिएका कामहरू पनि गर्छ। यी बच्चाहरूका आमाबाबु गर्व मात्र गर्दैनन्, तर अत्यन्तै आनन्दित हुनेछन्। परमेश्वरसँगको हाम्रो सम्बन्ध पनि त्यस्तै छ। विश्वासको चौथो स्तरमा मानिसहरू प्रेमले आज्ञा पालन गर्छन् र किनभने त्यहाँ कुनै पाप छैन।
तर परमेश्वरको हृदय बुझ्ने र तदनुसार पालना गर्ने कुरामा थोरै कमी छ। विश्वासको पाँचौं तहमा हुनेहरूले परमेश्वरको हृदय बुझ्छन् र उहाँको आज्ञा पालन बढी भक्तिका साथ गर्छन्, जसले गर्दा पिता परमेश्वरलाई आनन्द मिल्छ। दोस्रो, विश्वासको पाँचौं तहको अर्थ अनगिन्ती प्रार्थनाहरू हुन् जसले चिन्ह र आश्चर्यकर्महरू गर्छन्। जब तपाईको हृदय सत्यले भरिएको हुन्छ, पूर्ण विश्वास भएको हुन्छ, तपाई परमेश्वरको इच्छा अनुसार बाँच्नको लागि निरन्तर प्रार्थना गर्नुहुनेछ। धेरै आत्माहरूलाई परमेश्वर कहाँ डोर्याउन शक्ति प्राप्त गर्न तपाईले पनि प्रार्थना गर्नुहुनेछ। ठूलो प्रेमले भरिएको हृदयले जोशपूर्ण प्रार्थनाहरूले चिन्ह र आश्चर्यकर्महरू प्रकट गर्दछ। येशूले यूहन्ना 4:48 भन्नुभयो, जबसम्म तिमीहरूले चिन्ह र आश्चर्यकर्महरू देख्दैनौ, तिमीहरूले विश्वास गर्ने छैनौ। आफ्नो सेवकाईको क्रममा येशूले जीवित परमेश्वरको गवाही दिन उल्लेखनीय चिन्ह र आश्चर्यकर्महरू गर्नुभयो, धेरैलाई मुक्तितर्फ डोर्याउनुभयो। जब हामी विश्वासको पाँचौं तहमा जोशका साथ प्रार्थना गर्छौं र शक्ति प्राप्त गर्छौं, हामी चिन्ह र आश्चर्यकर्महरू गर्न सक्छौं। मर्कुस 16:17-18 चिन्ह र आश्चर्यकर्महरू प्रदर्शन गर्दछ र यी चिन्हहरू विश्वास गर्नेहरूसँग हुनेछन्। मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र यदि तिनीहरूले कुनै घातक विष पिए भने यसले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले बिरामीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। जब हामी यी चिन्हहरू प्रकट गर्छौं, मानिसहरूको हृदय मुक्तिको काम अनुभव गर्न खुल्न सक्छ। तेस्रो, विश्वासको पाँचौं स्तर भनेको परमेश्वरको सम्पूर्ण घरमा विश्वासयोग्य हुनु हो। गन्ती 12:3 भन्छ, अब मोशा भन्ने मानिस धेरै नम्र थियो, पृथ्वीको सतहमा भएका कुनै पनि मानिसभन्दा बढी। पद 7 भन्छ, मेरो सेवक मोशाको बारेमा त्यस्तो छैन, ऊ मेरो सम्पूर्ण घरानामा विश्वासयोग्य छ। प्रस्थानका नेता मोशा पृथ्वीका अन्य कुनै पनि व्यक्तिभन्दा बढी नम्र थिए। परमेश्वरको सम्पूर्ण घरमा आफ्नो विश्वासयोग्यताद्वारा मोशाले परमेश्वरलाई प्रसन्न पार्ने विश्वासको पाँचौं स्तरमा पुगे। परमेश्वरको सम्पूर्ण घरमा विश्वासयोग्य हुनु भनेको आफ्नो कर्तव्यहरू पूर्ण रूपमा पूरा गर्नु हो। जिम्मेवारीको हरेक क्षेत्रमा पुरस्कार वा अपेक्षाहरूभन्दा माथि जानु हो। हाम्रो क्रिस्चियन जीवनमा हामीलाई विभिन्न जिम्मेवारीहरू दिइन सक्छन्। यी मध्ये केही जिम्मेवारीहरू महत्त्वपूर्ण लाग्न सक्छन् वा मान्यता प्राप्त हुन सक्छन्, तर केही बाहिरी संसारले देख्न सक्दैनन्। तर परमेश्वरको घरमा विश्वासयोग्य हुनु भनेको ठूलो होस् वा सानो, हरेक जिम्मेवारीलाई पूर्ण रूपमा पूरा गर्नु हो। विश्वासको पाँचौं स्तरमा जुन पूर्ण आत्मा हो, परमेश्वरले दिनुभएको हरेक जिम्मेवारीको कदर गर्छन् र आफ्नो सर्वोत्तम प्रयास गर्छन्। जिम्मेवारीहरूको संख्या जतिसुकै भए पनि तिनीहरू कुनै पनि मिसनलाई बेवास्ता गर्दैनन्, तर विश्वासी रहन्छन् र हरेक क्षेत्रमा फल फलाउँछन्। यो किनभने तिनीहरूसँग येशू ख्रीष्टको सिद्ध हृदय छ। प्रभुको हृदय जस्तै देखिने यी विश्वासी क्रिस्चियनहरू स्वर्गको सबैभन्दा सुन्दर ठाउँमा प्रवेश गर्छन्। नयाँ यरूशलेम। प्रकाश 21:2 नयाँ यरूशलेमलाई पवित्र सहर वा महिमाको सहरको रूपमा वर्णन गर्दछ। यो त्यो ठाउँ हो जहाँ परमेश्वरको सिंहासन बस्नुहुन्छ। साँच्चै सुन्दर ठाउँ, दुलही जस्तै सुन्दर। नयाँ यरूशलेमका पर्खालहरू बिल्लौरले बनेका छन्, जगहरू बहुमूल्य पत्थरहरूले सजिएका छन्। उत्तर, पूर्व, दक्षिण र पश्चिममा तीन तीन ढोका छन्, जम्मा 12वटा। प्रत्येक ढोकामा एक स्वर्गदूत तैनात छन्। नयाँ यरूशलेमका घरहरू बहुतले छन्, शुद्ध सुनले बनेका छन् र भव्य रत्नहरूले सजिएका छन्। स्वर्गको तेस्रो राज्यको घर शुद्ध सुन र रत्नहरूले बनेको भए तापनि तिनीहरू नयाँ यरूशलेमभन्दा फरक छन्। नयाँ यरूशलेम विभिन्न प्रकारका बहुमूल्य पत्थरहरूले भरिएको छ र प्रकाशको दोब्बर वा तेब्बर मात्रा उत्सर्जन गर्दछ। नयाँ यरूशलेममा प्रत्येक घरधनीहरूको सम्पूर्ण भावना, विश्वासयोग्यता, प्राथमिकता र कार्यको स्तरमा निर्भर गर्दै सबै कुरा फरक हुनेछ। घरमा रहेको गौरवशाली प्रकाश र सजाइएको रत्नहरू हेर्दा मात्र मालिकले परमेश्वरलाई कति खुसी पारेको छ भनेर देखाउनेछ। नयाँ यरूशलेममा पोखरी, बगैँचा, चिडियाखाना, गल्फ कोर्स र नृत्य हल जस्ता सुविधाहरू सबै मालिकलाई दिइएको निजी सम्पत्ति हुन्। बादल रथहरू पनि निजी सवारी साधनको रूपमा दिइन्छ।
हामीले पृथ्वीमा चाहेका र चाहेका सबै कुरा परमेश्वरले सम्झनुहुन्छ, तर प्रभुको खातिर त्याग्यौं र नयाँ यरूशलेममा हामीलाई इनाम, आराम र क्षतिपूर्ति दिनुहुन्छ। प्रकाश 4:4बाट सुनको मुकुट र 2 तिमोथी 4:7-8बाट धार्मिकताको मुकुट, धेरै अन्य मुकुटहरूसँगै दिइनेछ। स्वर्गदूतहरूले आफ्नो मालिकलाई पछ्याउनेछन् र सेवा गर्नेछन् र मालिकले चाहेको कुरा छाया जस्तै पूरा गर्नेछन्। सेवा गर्ने स्वर्गदूतहरूको संख्या व्यक्तिले परमेश्वरलाई कति खुसी पारेको छ भन्ने आधारमा फरक फरक हुनेछ। परमेश्वरलाई प्रेम गर्ने, पाप त्याग्ने, उहाँको वचन अनुसार जीवन बिताउने र उहाँको महिमाको लागि परमेश्वरको घरमा विश्वासयोग्य हुनेहरूलाई परमेश्वरले सुन्दर स्वर्गीय वासस्थान र इनाम दिनुहुन्छ। के तपाईलाई लाग्छ कि परमेश्वर केवल स्वर्गमा मानिसहरूको स्थान र महिमा बराबर नभएको कारणले होइन, तर तिनीहरूको विश्वासको स्तरमा निर्भर गर्दै फरक हुनुहुन्छ? परमेश्वर निस्सन्देह निष्पक्ष र न्यायी हुनुहुन्छ। येशूको बलिदानद्वारा बचाइएको क्रुसमा टाँगिएको चोरलाई र आफ्नो जीवन दिएर सुसमाचार प्रचार गर्ने र शहीद बन्ने प्रेरित पावललाई परमेश्वरले फरक स्वर्गीय इनाम र महिमा दिनुभयो। मत्ती 16:27। किनकि मानिसको पुत्र आफ्ना स्वर्गदूतहरूसँग आफ्ना पिताको महिमामा आउनेछ र त्यसपछि उहाँले हरेक मानिसलाई उसको काम अनुसार बदला दिनुहुनेछ। 1 कोरिन्थी 15:41-42। सूर्यको एउटा महिमा छ, चन्द्रमाको अर्को महिमा छ र ताराहरूको अर्को महिमा छ, किनकि तारा र ताराको महिमा फरक छ। मरेकाहरूको पुनरुत्थान पनि त्यस्तै हो। यो नाशवान शरीरमा रोपिएको छ, यो अविनाशी शरीरमा उठाइएको छ। हामीले अझ सुन्दर स्वर्गमा प्रवेश गर्ने आकांक्षा गर्नु र असत्य र पापलाई त्याग्न प्रयास गर्नु महत्त्वपूर्ण छ। जब हामी परमेश्वरको महिमा र सुसमाचार फैलाउन हाम्रो जीवन समर्पित गर्छौं, परमेश्वरले हामीलाई अनन्त स्वर्गीय इनाम र यस पृथ्वीमा भएको कुनै पनि कुराभन्दा धेरै महिमा प्रदान गर्नुहुनेछ। तपाईहरू सबैले प्रत्येक दिन पवित्रतामा बाँच्न सकुन् र सबैभन्दा सुन्दर स्वर्ग नयाँ यरूशलेममा प्रवेश गर्न सक्ने धन्य क्रिस्चियन बन्नुहोस्। मलाई तपाईको लागि प्रार्थना गर्न दिनुहोस्। प्रिय स्वर्गीय पिता, तपाईले हाम्रो लागि एउटा सुन्दर स्वर्ग तयार गर्नुभएको छ। तपाईले हामीलाई सुन्दर ठाउँमा प्रवेश गर्न रूपान्तरित हुन बोलाउनु भएको छ। हामीलाई तपाईको प्रेम सम्झन मद्दत गर्नुहोस्। हामी हाम्रा पिता परमेश्वरको इच्छालाई नबिर्सौं र सधैँ पवित्र हुन प्रयास गरौं। हामीलाई प्रभुको लागि विश्वासयोग्य हुन मद्दत गर्नुहोस् र तपाईले हाम्रो लागि तयार गर्नुभएको गौरवशाली सहरको लागि तिर्सना गर्नुहोस्। हामी नयाँ यरूशलेममा जोश र शक्तिका साथ दौडौं अनि हामीलाई नयाँ शक्तिले भर्नुहोस् ताकि हामी नयाँ यरूशलेमका मुख्य पात्रहरू बन्न सकौं। म हाम्रा प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद दिन्छु र प्रार्थना गर्छु। आमेन।